पूर्व मन्त्रीज्यूहरू हजुरहरूको ल उपलब्धि टेन्डर गर्छ र टेन्डरबाट भएको पैसाको हालत यस्तो छ। यो सिमेन्ट यहाँ बच्चा डुब्यो भने के हुन्छ? अनि देशको विकास गऱ्यो भन्दै राष्ट्रवादी भाषण दिने नेताज्यूहरू हजुरहरूको उपलब्धिहरू गाउँ गाउँसम्मको हामीले देखाइदिएछौँ। यो सिमेन्ट चाहिँ तपाईँको फेरि यो ठाउँमा चाहिँ तपाईँको चौचौको 250 हो। सानो चौचौ तपाईँहरूले हामीले खाने सहरमा खाने चौचौ 250 हो। अब सोच्नु कि यो सिमेन्टको कति होला। देश बनाउँछु भनेर भाषण ठोकेर देश चाहिँ खत्तम बनाउँछ। मन्त्रीज्यूलाई नि अघि भर्खरै फोन पनि गरिदिइसक्यौँ हामीले होइन, उहाँलाई पनि यस्तो तरिकाले चाहिँ हुँदैन, उहाँहरूले गर्नुभएको जसले गर्नुभइरहेछ यस्तो कुकर्महरू होइन, पब्लिकलाई दुःख दिएको भयो नि त यो त तुरन्त रद्द गरिदिनु पऱ्यो हजुरले, त्यसमा चाहिँ केही न केही एक्सन लिइदिनु पऱ्यो हजुर भनेर भन्दाखेरि चाहिँ उहाँले हुन्छ हजुर हामीहरू यस्तो छ भने त कारबाहीमा परिहाल्छ नि, हुन्छ मलाई इन्फर्मेसन्सहरू पठाउनुहोस् होइन, उहाँलाई कारबाही गर्नुपर्ने, टेन्डर रद्द गरेर नयाँ टेन्डर खोलेर हुन्छ कि यो भवन चाहिँ चाँडोभन्दा चाँडो निर्माण गर्नेमा चाहिँ हामी लागिहाल्छौँ होइन भनेर भन्नुभएको छ। यस्तो गाउँलेहरूलाई ठग्ने, झुटा बोल्ने होइन, आशा देखाउने यस्तो कुरा त पहिला अब त रीतिरिवाज थिति नै बसिसक्यो नि त यो त होइन। त्यो थितिको आधारमा चाहिँ उनीहरूले चाहिँ अब तपाईँको एउटा भनौँ त्यसको एडभान्टेज लिएको, फाइदा लियो होइन। अब एउटा भवन बनाउन 7 वर्ष लाग्छ, यस्तो फुल उम्रिरहेको छ हेर्नु न त, फुल उम्रे घाँस उम्रिरहेको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
यो चाहिँ तपाईँको भनौँ न पूर्व सरकारको उपलब्धि र पूर्व सरकारको नजरअन्दाज, अहिलेसम्म आँखा यसरी छोपेर बस्नु भएको सबै हाम्रो नेपालीहरूको दुःखमा चाहिँ म न्याय दिन्छु भन्दै यसरी गरेर बसिराख्नु भएको मान्छेहरू होइन सबैजना। उहाँहरूको भन्नुहुन्छ नि यो बनाएँ त्यो बनाएँ भनेर भन्नुहुन्छ नि होइन, कति ठाउँमा बनाउनु पनि भएको छ होला, तर यो गाउँको लागि चाहिँ यो सिंहदरबार हो नि त, यो गाउँको लागि त यो ठुलो सिंहदरबार हो नि त। अब यो सिंहदरबारको हालत तपाईँले हेर्नुहोस्, यो टेन्डर भएको तपाईँको कति 7 वर्ष 6 वर्ष 7 वर्ष भइसक्यो, अहिलेसम्म यो गाउँपालिका यो के भन्छ पालिका हाम्रो कम्प्लिट पनि भएको छैन। अब यो राज्यको पैसा, तपाईँ हाम्रो पैसा है यो चाहिँ है, तपाईँ हामीले तिरेको ट्याक्सको पैसा है यो चाहिँ है, टेन्डर गर्छ र टेन्डरबाट भएको पैसाको हालत यस्तो छ। यो सिमेन्ट खै च्यातौँ त, यो सिमेन्ट खै च्यात्ने कुरा केही छैन, खै यो चाहिँ गिट्टी होइन, यो त हो नि सिमेन्ट, यो सबै सिमेन्ट हाल्नु त के यहाँ सिमेन्ट,
यस्तो छ, यो सिमेन्ट पुरै यस्तो छ,
सिमेन्ट यो सिमेन्ट होइन है।
यो सब सिमेन्ट हो।
यो सिमेन्ट चाहिँ तपाईँको फेरि यो ठाउँमा चाहिँ तपाईँको चौचौको 250 हो। सानो चौचौ तपाईँहरूले हामीले खाने सहरमा खाने चौचौ 250 हो। अब सोच्नु कि यो सिमेन्टको कति होला, कति पऱ्यो होला यहाँसम्म आउँदाखेरि होइन। यो चाहिँ तपाईँ हाम्रो पैसा होला, बुझ्नुभयो नि। यहाँ फेरि तपाईँहरूको के छ भन्दाखेरि चाहिँ यहाँ झोलीहरूले चाहिँ तपाईँको फेरि स्टन्ट गर्यो भनेर भन्छ कि, यो दुःख देखाएको, हाम्रो दुःख, हाम्रो नेपालीहरूको दुःख, हामी एउटा साधारण जनता भएर साधारण जनताको दुःख देखाएको होइन। र यसको विषयमा हामीले कुरा पनि गरिसक्यौँ होइन, यसको टेन्डरहरू रद्द गर्नका लागिदेखि लिएर हामीले पहल पनि गरिसक्यौँ होइन। र नयाँ टेन्डर उहाँहरूले गरेर भए पनि, पालिकाले गरेर भए पनि यसलाई चाहिँ एटलिस्ट त्यो पुरानो टेन्डर त रद्द हुनु पऱ्यो नि त, नयाँ टेन्डर खोलेर यो भवनलाई कम्प्लिट गराउनका लागि। त्यसको लागि हामीले पहल पनि गरिसक्यौँ, मन्त्रीज्यूसँग पनि कुरा गरिसक्यौँ। अब माथि पनि जाउँ, हजुरहरूलाई देखाउँछौँ हामी।
सुदन गुरुङ आफै यो कार्यालय भवन निरीक्षणमा जोडिनु भएको छ। दर्शकवृन्द, यो गाउँपालिका भवन हो, अल्पत्र पारेको, यहाँ पुरै दह बनेको छ है, पौडी खेल्ने दह बनेको छ।
हाम्रो
ल यहाँ मजाले
यहाँ बच्चा डुब्यो भने के हुन्छ? बच्चा छिरेको, ए खच्चड छिरेको यहाँ, ल हेर्नुहोस् है, यस्तो छ हालत। अनि देशको विकास गऱ्यो भन्दै राष्ट्रवादी भाषण दिने नेताज्यूहरू होइन, हजुरहरूको उपलब्धिहरू गाउँ गाउँसम्मको हामीले देखाइदिएछौँ।
पुरै सामानहरू अल्पत्र छन्, यहाँ देख्न सकिन्छ। सबै घर पनि अल्पत्र बनाएर छोडिएको छ। दर्शकवृन्द, यहाँ सुदन गुरुङले यो गाउँपालिका भवन जुन 6 वर्षदेखि अल्पत्र परेको भवनलाई यहाँ निरीक्षण गरिरहनु भएको छ र मन्त्रीलाई पहल पनि गरिसक्नु भएको छ।
घाँस उम्रिरहेछ। अब यहाँबाट रुख उमार्ने होला होइन, अब यहाँबाट हाम्रो नेताजीहरूले रुख उमार्ने होला, गाउँ गाउँमा सिंहदरबार भनेर भनेको यही होला जस्तो लाग्यो मलाई। अनि त्यो रुख उम्रेपछि त्यहाँ आँपको बोटबाट फल फल्ने होला, अनि त्यही फल खाने चाहिँ होला जस्तो लाग्यो मलाई मेरो विचारमा होइन। यही होला उहाँहरूको उपलब्धि चाहिँ। यो हरेक कुरा मैले बनाएँ भन्दा हरेक कुरा यो नबनाएको चाहिँ मेरो जिम्मेवारी हो भनेर भन्नु सक्नु पऱ्यो क्या। बनेको कुरा मात्रै मैले बनाएको भनेर भन्ने होइन क्या, नबनेको कुरा पनि मैले नबनाएको भनेर भन्नु सक्नु पऱ्यो।
ठगी हो क्या
त्यो त नि यो त ठगी नै हो नि।
सामानहरू सबै अल्पत्र सामान,
फुलै फुल उम्रिरहेको छ यहाँ, यहाँ भवनभित्र गार्डन बनाइरहेको छ।
कोठा कोठामा सामानहरू छ, यहाँ देख्न सकिन्छ। यहाँ पनि ल
ओपिसी सिमेन्ट सबै
पुरा भण्डारै बनाएर राखेको रहेछ, कहिले बेच्ने हो?
ए घरै हालिदिन्छ। ल पूर्व मन्त्रीज्यूहरू हजुरहरूको ल उपलब्धि, यसमा मेरो 5 पैसा 1 रुपियाँ पऱ्यो होला, तपाईँहरूको 1-1 रुपियाँ पऱ्यो होला होइन, हो कि होइन भन्नुहोस्। यो उपलब्धि हो पहिलाको राज्यको हाम्रो। मेरो विचारमा चाहिँ यसमा चाहिँ एउटा छानबिन आयोग बनाउनु, हरेक कुराको छानबिन आयोग बनाउनु पर्छ क्या। छानबिन आयोग बनाएर यसो कहाँ कहाँ छ यो पहिचान गर्नु सकिन्छ क्या, त्यति गाह्रो छैन होइन। एकचोटि मन्त्रीज्यूहरूसँग एकचोटि कुरा गरेर यसो छानबिन आयोगहरूको चाहिँ एउटा यो गर्नुपर्छ।
र यो भवनभित्र पनि यसरी पुरै कामै नलाग्ने गरी सामानहरू जति पनि ल्याइएको थियो सबै काम नलाग्ने बनाइएको छ र यो घर पनि आधा आधा बनाएर छोडिएको छ। दर्शकवृन्द, यहाँ सुदन गुरुङले यो भवनको निरीक्षण गरिसक्नु भएको छ। यहाँ देख्न सकिन्छ सुदन गुरुङ यो टपमा यहाँको अवस्था हेरेर यहाँको मन्त्रीलाई समेत फोन गरिसक्नु भएको छ, हामीले देखाइरहेका छौँ।
लामो सास फेर्दा नि कस्तो मजा आउँछ क्या है, हेर्दाखेरि पनि हेर्नु न कस्तो कस्तो राम्रो देश छ क्या हाम्रो। बिगाऱ्यो यार, खत्तमै बनायो। देश बनाउँछु भनेर भाषण ठोकेर देश चाहिँ खत्तम बनाउँछु। भाषण त राम्रो सुनिन्छ, देश बनाउँछु भनेर कस्तो राम्रो सुनिन्छ क्या भाषण, तर लास्टमा गएर व्यवहारमा देख्नु पऱ्यो नि देश बनाउनुलाई त। भन्दाखेरि देश बनाउने यति राम्रो देश छ, अलरेडी बनिसकेको छ है, लास्टमा गएर व्यवहारमा चाहिँ देश बिगार्छ, अनि फेरि राष्ट्रवादी भाषण ठोक्दै बस्छ। सुदन गुरुङलाई बोल्नु आउँदैन भन्दै भन्छ फेरि चिल्लो तरिकाले होइन। उहाँहरूलाई चाहिँ बोल्नु आउँछ, फेरि काम गर्नु आउँदैन। हामीलाई चाहिँ काम गर्नु आउँछ। अब बोली त धेरै नै सुध्री पनि सक्यो होला अहिलेसम्म त, बुझ्दैछु।
अरूले त अब अरूको त समस्या छँदैछ, सुदन गुरुङको गाउँमै यस्तो समस्या रहेछ भन्ने देखियो कि यहाँ लास्ट।
अनि यस्तो हो कि हरेक गाउँ उहाँहरूको गाउँ होइन र, हरेक गाउँ त हाम्रै गाउँ त हो नि। देशको सिमानामा भित्र बसेको गाउँहरू सबै हाम्रो गाउँहरू हो त, सबै ठाउँ हाम्रो हो त होइन। यस्तो समस्या त हाम्रो कति ठाउँमा छ होला क्या। कस्तो राम्रो राम्रो हरेक गाउँ बन्यो भने देश बनेन भने, हरेक गाउँ गाउँ बनोस्। मान्छे काठमाडौँमा केन्द्रित भने जुन ठाउँमा बन्छ, जुन ठाउँमा बन्यो, जुन ठाउँमा धेरै फेसिलिटी भयो त्यही ठाउँमा त मान्छे जाने हो त होइन। तर अब गाउँ गाउँ नै हामीले फेसिलिटेट गरेर गाउँ गाउँ नै हामीले राम्रो बनाउन सक्यौँ भने मान्छे सहर किन छिर्दैन? गाउँ शून्य हुनुको कारणै त्यही हो भने गाउँ नबनेर हो नि त। अभियान त गाउँबाट सुरु गर्नुपर्छ क्या, सहरबाट होइन क्या। देश बनाउने अभियानै सुरु गर्ने हो भने चाहिँ गाउँबाट सुरु गरौँ। सहरमा त अलिअलि कति कुरा बनिसक्यो नि त, अनि मान्छे जाँदैन क्या, काठमाडौँ जाँदैन। तपाईँको अरू डिसेन्ट्रलाइजेसन भनेर जुन चाहिँ फेडरलिजमको कुरा गर्नुभएको छ होइन, यही संस्था अनुसारमा, यही मेकानिजम अनुसारमा तपाईँको पावर डिस्ट्रिब्युसनको जसरी कुरा गर्नुभयो उहाँहरूले, यो हाम्रो नेपालको लागि जुन चाहिँ संविधान बनाउँदै गर्दाखेरि त्यही अनुसारमा तपाईँको डिसेन्ट्रलाइजेसन अफ पावर भनेको त यो हो नि त खासमा त। Decentralization of system, power, service होइन। गाउँ गाउँमा सिंहदरबार भन्ने भाषण ठोकेर भएन क्या, गाउँ गाउँमा साँच्चीकै सिंहदरबार बनाउनु पऱ्यो देश बनाउनुको लागि। अनि बल्ल मान्छेलाई सिंहदरबार बनाएर रहेछ गाउँ गाउँमा भन्ने फिल हुन्छ। त्यो सुन्नुहोस् न, हाम्रो यो धारचे त्यही त अघि टावरदेखि फोन गरेको, त्यो धारचे गाउँपालिकामा छ नि तपाईँको यो, त्यही त लाउड स्पिकर के यो धारचे गाउँपालिकामा हजुरको यो पालिका भवनको लागि बजेट निकालेर रहेछ, अनि पालिका टेन्डर चाहिँ बिट गरेर त्यो टेन्डरवालाले चाहिँ काम गरेर रहेछ। ठेकदारले चाहिँ तपाईँको 7 वर्ष भइसक्यो कामै नगरेको, तपाईँको कुहियाएर पुरा फुल उम्रिरहेछ यहाँ त गाउँपालिका भवनबाट त। अनि त्यो हाम्रो स्थानीय प्रशासनमा पर्छ नि होइन? हजुर हजुर, यो ठेका तपाईँको नत्र त्यो तोडिदिएर तपाईँको बरु नयाँ टेन्डर दिएर भए पनि होइन, अब उसलाई कारवाही गर्नुपर्ने त्यो त रोका त भइहाल्छ 100%, उसले ब्याङ्क ग्यारेन्टीहरू राखेको हुन्छ होइन। त्यो जफत हुन्छ नि त होइन। यो चाहिँ हामीले गर्नु। हजुर हजुर हजुर, हुन्छ हुन्छ हुन्छ। एकचोटि मलाई त्यो के भन्छ हजुरको कुन स्थानीय प्रशासनमा पर्छ होइन, सङ्घीय मामिलामा होइन? सचिवज्यू को हुन्छ एकछिन मलाई नम्बर पनि पठाइदिनुहोस् न एकचोटि, नत्र म नै यसो कोअर्डिनेसन गरिदिन्छु। ए भोलि हुन्छ बल्ल हाजिर? ए ग्रेट, हो थाहा छ थाहा छ मलाई। ल हस्, thank you very much. हजुर हजुर, म त यहाँ गोर्खा आएको छु नि तपाईँको, यहाँ गोर्खा गाउँहरू सबै आफ्नो यहाँ इन्डियाको भनेर म यसो इन्डिया हेर्न आएको क्या, नेपालभित्रको सिमानाभित्र पर्ने इन्डिया हेर्न आएको।
त्यो ठेकदारलाई चाहिँ अब एउटा यो चाहिँ दुईवटा रहेछ क्या। यो ठेकदार चाहिँ यो बिक्वाई र बिक्वाई भनेको मेन रहेछ। अनि बिक्वाईसँग चाहिँ यो जेबी भएर त्यो अनन्त प्रसाद अधिकारी भन्ने छ। अनि त्यो अनन्त अधिकारीको छोराको के अरे ऊ रहेछ त्यो के भन्छ त्यो ठेक्काको लाइसेन्स रहेछ। अनि त्यो लाइसेन्स त्यो अनन्त प्रसाद अधिकारीको छोराको लाइसेन्स र यो के भन्छ यो बिक्वाईसँग चाहिँ जेबी भएर आएछ। अनि आएर त्यहाँबाट चाहिँ यहाँ धार्से गाउँपालिकामा चाहिँ सम्झौता गर्ने चाहिँ त्यो अनन्त प्रसाद अधिकारीले आएर सम्झौता गर्न आयो यहाँ चाहिँ। अनि त्यहाँबाट अब मलाई पनि के भन्छ भनेदेखि एउटा यो उयाको एउटा केटा थियो, त्यो केटाले ल गागा तपाईँ पनि पार्टनर गर्ने भए गरौँ धार्से गाउँपालिकाको भवनमा भन्यो। अनि त्यसपछि चाहिँ अब हुन्छ नि त, त्यसो भए अब आफ्नै गाउँको बजेट योजना हो गरौँ त भनेर मैले नि अब पैसा हाल भन्यो। अनि पैसा हाल्यो। अनि पैसा हालेपछि त्यहाँबाट मैले चाहिँ त्यो पालिकासँग सम्झौता गर्नुपर्ने रहेछ। अनि पालिकासँग चाहिँ मलाई त्यस्तो थाहा भएन। अनि त्यो ठेकदारसँग त्यो के अरे के भन्छ त्यो अनन्त प्रसाद अधिकारी भन्दै थियो ठेकदार। अनि त्यो उहाँसँग चाहिँ कागजपत्र गर्यो, सानो एउटा साधारण कागजपत्र गर्यो।
तपाईँले ठेकदारसँग गरेको उयो कागज छ, पैसा दिएको कागज छ नि होइन?
छ छ छ छ त्यो छ।
त्यो वडामा लगेर रेजिस्टर त गराउनु भएको छ नि त्यो पैसा दिएको कागजहरू, यसरी गरेर पैसा दिएको
गरेको छैन। अनि त्यो त्यो झुकेको अहिले चाहिँ मैले पालिकामा निवेदन दिँदाखेरि चाहिँ तपाईँको यो प्रामाणिक हुँदैन।
तपाईँलाई झुक्कायो।
तपाईँ कति कति फस्यो यहाँ?
मेरो 6,50,000, 6,50,000, पहिला 3 लाख अनि दोस्रो 50,000 चाहिँ त्यो यो जुन यो खाडेको चाहिँ त्यो जेसिबीलाई के अरे पेसी दिनु भनेर 50,000 चाहिँ त्यसमा दियो, 3.5 लाख भयो। अनि त्यहाँबाट फेरि 3 लाख चाहिँ पछि यो इँटाहरू किन्नु पर्यो भनेर त्यो इँटा किन्नु पर्यो भनेर पैसा पठाइदिनु भन्छ। अनि मैले चाहिँ
कति वर्षको यो, कति वर्षको तपाईँको यो टेन्डर चाहिँ खासमा उनले कति वर्षभित्र कम्प्लिट गर्नुपर्ने थियो भवन चाहिँ?
यो चाहिँ खास चाहिँ दुई वर्षमा सिद्धिने भनेको थियो।
अहिले कति वर्ष भयो?
अहिले त भयो, अहिले त 5-6 वर्ष भयो होला, त्यति भयो।
6 वर्ष भइसक्यो।
तपाईँले भर्खर मन्त्रीसँग नै कुरा गर्नुभयो, अर्थमन्त्रीसँग पनि, उहाँले म तुरुन्तै ठेक्का रद्द गर्छु पनि भन्नुभयो। जस्तो यो यति ठुलो संरचना अल्पत्र पारेर ठेकदारले हुन्छ नि, एउटा गाउँपालिका भवन यसरी चाहिँ अल्पत्र पार्दा पनि उहाँहरूले फेरि गाउँपालिकाले फोन गरेर यसलाई चाहिँ रद्द गर्नु पर्यो या कारवाही गर्नु पर्यो ठेकदारलाई भन्दा पनि नगर्ने भनेपछि यो खास के रहेछ?
मेरो विचारमा यो त्यही त हो, तपाईँको यो पहिलादेखि चलिआएको हुन्छ नि एउटा, अब यो एउटा रीतिरिवाज जस्तो भइसक्यो क्या होइन। तपाईँको यस्तो गाउँलेहरूलाई ठग्ने, झुटा बोल्ने होइन, आशा देखाउने यस्तो कुरा त पहिला अब त रीतिरिवाज थिति नै बसिसक्यो नि त यो त होइन। त्यो थितिका आधारमा चाहिँ उनीहरूले चाहिँ अब तपाईँको एउटा भनौँ त्यसको एडभान्टेज लिएको, फाइदा लियो होइन। अब एउटा भवन बनाउन 7 वर्ष लाग्छ, यस्तो फुल उम्रिरहेको छ हेर्नु न त, फुल उम्रे घाँस उम्रिरहेको छ होइन। पालिकाको भवन भनेको एकदम इम्पोर्टेन्ट हो नि त एउटा गाउँ समाजको लागि, ठाउँको लागि होइन। धेरै ठुलो विकास त होइन, तर त्यही पनि एउटा विकास त हो नि त। यहाँ सेवाग्राहीहरूलाई केही लिनु आउँदाखेरि यताउति सेवा लिनु आउँदा, आफ्नो गाउँमा लिनु आउँदाखेरि सजिलो नै हुन्छ नि त। अहिले भाडामा छ अरे होइन तपाईँहरूको पालिका, अब त्यो पनि पैसा गयो, राज्यको पैसा गयो। अब यो कति वर्षदेखि तपाईँको यस्तो यस्तो, यो त एउटा सानो उदाहरण हो। एउटा म त एउटा हुन्छ नि एउटा यहाँबाट हामी त गाउँमा जाँदै गरेको क्रममा आफ्नो गाउँठाउँको हेर्दाखेरि के के समस्या रहेछ त भन्दाखेरि बुझ्दाखेरि एउटा सानो एउटा उदाहरण मात्र हो। यस्तो उदाहरण तपाईँ देशभरि कति ठाउँमा होला कुना काप्चामा क्या।
सिमेन्ट हेर्नु त सबै खेर गएको छ त्यहाँ।
त्यही त यो अचम्म छ। अब यसरी गर्नेहरूलाई चाहिँ तपाईँको कारवाही गर्दै होइन, हामीले उहाँलाई पनि अब मन्त्रीज्यूलाई नै अघि भर्खरै फोन पनि गरिसक्यौँ हामीले होइन।
सिमेन्ट छ, उता रोड छ, अनि यहाँ लदा लिदिङ भएको छ।
उहाँलाई पनि यस्तो तरिकाले चाहिँ हुँदैन, उहाँहरूले गर्नुभएको जो जसले गर्नुभइरहेछ यस्तो कुकर्महरू होइन, पब्लिकलाई दुःख दिएको भयो नि त यो त, तुरन्त रद्द गरिदिनु पऱ्यो हजुरले, त्यसमा चाहिँ केही न केही एक्सन लिइदिनु पऱ्यो हजुर भनेर भन्दाखेरि चाहिँ उहाँले हुन्छ हजुर, हामीहरू यस्तो छ भने त कारबाहीमा परिहाल्छ नि, हुन्छ मलाई इन्फर्मेसन्सहरू पठाउनुहोस् होइन, उहाँलाई कारबाही गर्नुपर्ने, टेन्डर रद्द गरेर नयाँ टेन्डर खोलेर हुन्छ कि यो भवन चाहिँ चाँडोभन्दा चाँडो निर्माण गर्नेमा चाहिँ हामी लागिहाल्छौँ होइन भनेर भन्नुभएको छ। तर अब यस्तोको चाहिँ मेरो विचारमा एउटा छानबिन समिति गठन गरेर यसको पहिचान गर्नु पऱ्यो क्या, कहाँ कहाँ गाउँ गाउँमा यस्तो कहाँ कहाँ छ हाम्रो ठाउँहरू, गाउँ समाजहरूमा कहाँ कहाँ छ क्या। यो त एउटा सानो एउटा गाउँको एउटा सानो टुक्राको ठाउँ सानो समस्या मात्र हो, तर देशभरि यस्तो समस्याहरू सबै जम्मा गऱ्यौँ भने त कति हुन्छ होला यो समस्या त क्या। एउटा छानबिन समिति चाहिँ गठन गरेर यस्तो पहिचान गर्नलाई चाहिँ एउटा गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
भनेको यो भवन निर्माणका लागि तपाईँले एउटा एक खालको पहल चाल दिनुभएको छ अहिले भनौँ न, यो अब जति अल्पत्र परेको छ यसलाई पुनर्संरचना गर्नु,
हजुर हजुर हजुर, यो भवन भयो, अब रोडहरू भयो होइन, लिपपोत गरेर छोडिदिन्छ। अस्ति अब यो हिजो भर्खरै आएको बाटो हजुरको अस्ति नै पिच रोड थियो 3 वर्ष अगाडि, हेर्नु है यति राम्रो रोड थियो होइन। अहिले तपाईँको हेर्नुहोस् त त्यो लिपेर राखिदिएको रहेछ, अब त्यो लिपेर त्यसरी गरेर बाटो बनाएर छ। अहिले 2 वर्षपछि आउँदाखेरि तपाईँको बाटो सबै कच्ची भइसक्यो। त्यसको जिम्मेवारी कसले लिने? त्यसको जिम्मेवारी त राज्यले लिनु पऱ्यो नि, त्यो सम्बन्धित निकायले लिनु पऱ्यो। यसरी गरेर जहिले पनि तपाईँको टेन्डर हाल्ने, लिपोत गर्ने होइन, पैसा खाने, अनि फेरि अर्को 2-4 वर्षमा फेरि अर्को टेन्डर गर्ने, फेरि लिपोत गर्ने होइन। यो अहिले हाम्रो नेपाल लिपेको जस्तो भएको छ क्या, लिपोत गरेको जस्तो भएको छ क्या सबै होइन, यो गोबरले लिपेको जस्तो भएको छ क्या। यसलाई चाहिँ एटलिस्ट हामीले तपाईँको एटलिस्ट त्यो टेन्डरहरू खारिज गरेर हुन्छ कि पर्मानेन्ट तपाईँको 30 वर्षसम्म यो तपाईँको काम यो रोड टिकेन भने चाहिँ तपाईँको लाइसेन्स चाहिँ खारिज हुन्छ भने यस्तो यस्तो कदमहरू चाल्नुपर्छ क्या तपाईँको होइन, इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टमा क्या। यो टेन्डर यतिभित्रमा सिद्धिएन भने तपाईँको लाइसेन्स खारिज, त्यो मान्छेलाई पनि प्रेसर पर्छ नि त। यो टेन्डर तपाईँको टाइममा सिद्धिएन भने ठिकै छ नि त, अर्को 4 महिना थप्नुहोस्, अर्को 5 महिना थप्नुहोस्, अर्को 2 वर्ष थप्नुहोस् भन्दै यसरी गऱ्यो भने त यसरी त मान्छे त अब तपाईँको बुढो भएर जान्छ, अनि विकास कहिले हुन्छ होइन। एउटा सानो इक्जाम्पल मात्रै हो क्या, हामी नेपालीहरूले दुःख पाएको चिजहरू भनौँ न यो होइन। अब हामीले यसमा नि अलिकति हेल्प गरेका छौँ के अरे, तर देशभरि गर्न पाए अझै चित्त बुझ्छ नि, अलिक मनलाई पनि सन्तोक हुन्छ नि त।
यस्तो समस्याहरू सबै ठाउँको सुनौ भने।
यो त तपाईँ कति कुना काप्चा हामी पुग्नै सकेका छैनौँ होइन। त्यहाँको गाउँ गाउँले यसरी गरेर तपाईँको एउटा समस्या पहिचान गर्ने एउटा हुन्छ नि एउटा आयोग जस्तो भइदियो भने धेरै राम्रो हुन्छ नि त। यो पनि गर्नुपर्छ जो सरकारले चाहिँ अब। हस्, thank you.